नमस्ते, खरसाङ टाइम्समा तपाईलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। र सपिङको लागि तल डिस्क्रिप्सनमा मिन्त्रा, फ्लिपकार्ट अनि अन्य वेबसाइटहरूको लिङ्क छ, त्यहाँ गएर विन्टरको सपिङ गर्न पनि सक्नुहुनेछ। र अब भने आजको न्युजहरू सुरु गर्न चाहन्छु। न्युजभन्दा अगाडि आज 25 नोभेम्बर 2025 मङ्गलबारको दिन परेको छ र आज हामीलाई फेरि एकजना हाम्रो रेगुलर भ्युवर जसको नाम चाहिँ दवा रिन्छेन रहेको छ, उहाँले चाहिँ रिक्वेस्ट गर्नुभएको छ उहाँको छोराको जन्मदिनको। र दवा रिन्छेन चाहिँ हाल राजस्थानको जैसलमेरमा हुनुहुँदो रहेछ र उहाँको छोरा रिग्जेन शेर्पाको चाहिँ आज 25 नोभेम्बरको दिन जन्मदिन रहेछ र बाबाको तर्फबाट तपाईलाई जन्मदिनको धेरै धेरै शुभकामना, साथमा हाम्रो तर्फबाट पनि तपाईलाई जन्मदिनको शुभकामना दिन चाहन्छौँ। र अब हामी न्युजहरूतर्फ जान चाहन्छौँ र पहिलो न्युज चाहिँ रहेको छ, भारतको महिला कबड्डी टिमले कबड्डी वर्ल्ड कप जितेको जानकारी आएको छ। यसपालि कबड्डी वर्ल्ड कप बङ्गलादेशको ढाकामा भएको थियो भने यो फाइनल खेलामा चाहिँ भारत र चाइनाको खेल भएको थियो र भारतले चाइनालाई हराउँदै कबड्डी च्याम्पियन बनेको जानकारी प्राप्त भएको छ। र यो सँगै महिलाहरूले चाहिँ यसपालि भारतको नाम राखेको छ, जस्तो कि क्रिकेट वर्ल्ड कप महिलाको जुन चाहिँ भएको थियो ओडिआईको, त्यसमा पनि महिला टोलीले भारतको नाम राखेको छ। त्यसरी नै blind cricket T20 world cup पनि पहिलोचोटि भएको थियो र यसमा पनि भारतको महिला क्रिकेट टोलीले जितेको छ। र त्यसरी नै अहिले कबड्डी वुमेन्स टिमले पनि भारतको नाम राख्दै च्याम्पियन बनेको छ। र अब हामी दोस्रो खबरमा जान चाहन्छौँ। बङ्गालको मुख्यमन्त्री ममता ब्यानर्जीले फेरि पनि चिफ इलेक्सन कमिसनर ज्ञानेश कुमारलाई पत्रचार गरेको छ र यो पत्र मार्फत बङ्गाल सरकारले 1000जना डाटा एन्ट्री अपरेटर्स अनि 50जना सफ्टवेयर डेभलपर्स नियुक्त गर्नु अनुमति मागेको छ। र यो पत्रसँगै चाहिँ अब ममता ब्यानर्जीले के आश गरेको छ भन्दाखेरि चाहिँ यो 1000जना डाटा एन्ट्री अपरेटर्स अनि 50जना सफ्टवेयर डेभलपर्स चाहिँ हामीले नियुक्त गर्न पाउनुपर्छ भन्ने माग राखेको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। रङबुल निम्न बुनियादी पाठशालाका प्रधान शिक्षिका साथै अन्य शिक्षक शिक्षिकाहरूले रङबुल उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापक हरीश कमल लिम्बूलाई धन्यवाद व्यक्त गरेको छ। र यो धन्यवाद र सम्वर्धना चाहिँ किन गरेको भन्दाखेरि चाहिँ जब रङबुल निम्न बुनियादी पाठशालाको भवन निर्माण हुँदै थियो त्यति बेला चाहिँ पठन पाठनमा अवरोध नहोस् भनेर रङबुल उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापकले कक्षा कोठा प्रदान गर्नुभएको थियो र यसै कारणले गर्दाखेरि उनलाई धन्यवाद अनि सम्वर्धना व्यक्त गरेको जानकारी प्राप्त भएको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। भारत नेपाल सीमा क्षेत्र लोहागढ एसएसबी को आयोजनामा चाहिँ आज पुटुङ उच्चतर माध्यमिक विद्यालयमा राष्ट्रिय एकता दिवस पालना गरेको जानकारी प्राप्त भएको छ। र अब हामी अर्को खबरमा गइहाल्छौँ। अर्को खबर चाहिँ रहेको छ, कालिम्पोङ जिल्ला प्रहरीद्वारा सेफ ड्राइभ सेभ लाइफ पुरस्कार वितरण कार्यक्रमको आयोजना गरेको जानकारी प्राप्त भएको छ र यो कार्यक्रममा कालिम्पोङका एसपीको पनि उपस्थिति रहेको जानकारी आएको छ। र अब हामी अर्को खबरमा गइहाल्छौँ। खरसाङ महकुमा खेलकुद सङ्घको आयोजनामा खरसाङको भिक्टोरिया खेल मैदानमा inter office T10 cricket tournament सुरु भएको छ र यो टुर्नामेन्टमा भने जम्मा 14वटा टिमहरूले भाग लिएको जानकारी आएको छ र यो खेलहरूको सेमी फाइनल भने 3 डिसेम्बरमा हुने र फाइनल म्याच भने 5 डिसेम्बरमा हुने जानकारी सङ्घका उपाध्यक्ष फुर्बा घिसिङले दिनुभएको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका सदस्यहरू दिल्लीमा 2 दिने गोर्खा राष्ट्रिय एसेम्ब्ली सकेर घर फर्केका छन् र फर्किने क्रममा समूहका संयोजक किशोर प्रधानले यो कार्यक्रम एकदमै सफल बनेको जानकारी गराएको छ र यसका साथै उनले सबै राज्यका प्रतिनिधिहरूलाई पनि धन्यवाद व्यक्त गरेको छ विभिन्न तरिकाले सहयोग पुर्याएकोमा।
र अब हामी अर्को खबरमा जान चाहन्छौँ। मेघालयमा सम्पन्न भएको नर्थ इस्ट बिट बक्स च्याम्पियनसिप 2025मा कालिम्पोङका नवीन छेत्रीले जित हात पारेको जानकारी प्राप्त भएको छ र यो जितसँगै उनले नकद 50,000 रुपियाँ पनि प्राप्त गरेको जानकारी आएको छ। र नवीन छेत्रीलाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई अनि हाम्रो नाम यसरी नै अरू क्षेत्रहरूमा गएर राख्नुहोला भनेर भन्न चाहन्छौँ र आगामी दिनको लागि पनि तपाईलाई धेरै शुभकामना दिन चाहन्छौँ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। आज बिहान सिमरिङ शिवखोला जाने बाटोमा ठुलो एक्लो हात्ती देखा परेको जान्नमा आएको छ र यसैले गर्दाखेरि यदि तपाईँहरू पनि त्यो क्षेत्रको हुनुहुन्छ या त्यो क्षेत्रमा जाँदै हुनुहुन्छ भने एकदमै सतर्क बस्नुहोला। हात्ती कुनै पनि बेला निस्कन सक्ने अवस्था देखिएको छ। र अब अर्को खबर, पोखरेबुङ सेलेम्बुङका 35 वर्ष अनुप प्रधानको हैदराबादमा निधन भएको खबर प्राप्त भएको छ र कामको लागि केही दिन अघि मात्र हैदराबाद पुगेका उनको शव स्थानीय एक स्विमिङ पुलमा फेला परेको जानकारी प्राप्त भएको छ। घटनाबारे पुलिसले अनुसन्धान गरिरहेको बताएको छ भने आज इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको सहयोगमा उनको पार्थिव शरीर घर ल्याइएको पनि जान्नमा आएको छ। र अब अर्को खबर, अहिले एमपी राजु विष्ट कालिम्पोङ भ्रमणमा हुनुहुन्छ र उहाँले विभिन्न एनजिओ, सामाजिक संस्था, चालक सङ्गठन अनि विशिष्ट नागरिकहरूसँग भेटघाट गरिरहेको जानकारी आएको छ र यसका साथै उनले विभिन्न ठाउँहरूमा पुगेर जनतासँग पनि भेटघाट गरेको छ र साथै यो भेटघाटको क्रममा उनले जनताको समस्या सुनेको छ र साथमा समाधानको आश्वासन पनि दिएको जानकारी प्राप्त भएको छ। र अब भने अर्को खबर, हिजोबाट बाख्रेगोट चिया बगानका श्रमिकहरूले 24 घन्टे अनसन सुरु गरेको जान्नमा आएको छ र उहाँहरूको विभिन्न मागहरू रहेको छ र यो मागहरू पुरा नभइन्जेलसम्म यो 24 घन्टे अनसन जारी नै रहने बताएको छ र हिजोको अनसनलाई कन्टिन्यू गर्दै आज पनि अनसन बसेको जानकारी आएको छ र आज भने उनीहरू झनै जोसका साथ अनसन स्थलमा आएको र उनीहरूले माग पुरा नभइन्जेलसम्म अनसन जारी राख्ने पनि बताएको छ। र यसरी अब हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गर्न चाहिँ नबिर्सिनुहोस् र यदि सपिङ गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा मिन्त्रा, फ्लिपकार्ट अनि अन्य वेबसाइटहरूको लिङ्क छ, त्यहाँ गएर सपिङ गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब आजको अन्तिम खबर चाहिँ हालै जिटिए चिफ अनित थापाले सिंहमारी स्थित सेन्ट माइकल उच्च माध्यमिक विद्यालयको भ्रमण गर्नुभएको थियो र स्कुलको प्राथमिक विभागको भवनको अवस्था राम्रो नभएकोले पुनर्निर्माणका लागि वचन दिनुभएको जानकारी प्राप्त भएको छ र यो भ्रमणको तपाईहरूले पनि यो सानो क्लिप हेर्न सक्नुहुनेछ।
गुड मर्निङ। कहाँ लड्यो? तिमीले पक्रेन अन्त? पक्रेन? ए हो, को बदमास छ? बदमास को छ? ए पुरा बदमास छ? ए कहिले? अहिले ठिक भयो? ल बस, thank you. यहाँ चाहिँ के लाग्यो? यहाँ चाहिँ के लागेछ? गरेर फ्री ल्यान्ड पो राख्नु पर्ने। माथि जमिन चाहिँ छ हाम्रो। यो नानी धुलो पऱ्यो।
यो त हजुर निकै सिङ्किङ एरिया नि
यो डिस्पेन्सर हुन
यहाँ पनि गर्नु सक्छ,
किन त मलाई स्कुल छुट्टी हो, मलाई फोन उयो गर्नुहोस् कि म काम गर्नु।
अब कहाँ जानुभयो एक्जिक्युटिभ?
ल मलाई यो उहाँहरू स्कुल छुट्टी कि सँग म काम गरेर गरे नि। म एकपल्ट चाहिँ अब यहाँ डिजास्टर हुँदा तपाईँहरूले मान्छेहरू राखिदिनु भएको थियो नि।
हजुर हजुर, हामीले नआउँदाखेरि हामीले 9 मन्थ्स हामीले सेल्टर दिएको थियौँ यहाँ।
हो, म त्यति बेला आएको थिएँ।
हजुर,
तपाईँहरूको स्कुलको मतलब क्वालिटी एजुकेसन एकदम राम्रो छ। कतिजना नानीहरू भेट्छु नि यहाँको कि यहाँको the way they speak English, मतलब आइसिडिएसको तपाईँहरूले कम्प्लिट मजाले गरिरहेको छ।
प्रायः जस्तै जानिसकेको छ।
एकदम राम्रो छ।
हजुर हजुर
मतलब क्वालिटी एजुकेसन एकदम राम्रो छ
हजुर सर,
यहाँको। त्यो फेथ पनि भएर तपाईँहरूको स्टुडेन्ट समय भएन त।
हजुर सर,
पर्सिप्सन त तपाईँहरूले त्यसलाई राखेर राख्नु भएन नि त बाँचेर। मिसनरी चाहिँ पर्सिप्सन बाँचेको छ। अरू स्कुलमा हेर्छु कि अब तिलक सरले त अरू स्कुलमा पनि ठिक गर्छ कि।
हजुर सर। र पनि सोच्दा त सर हामीलाई पनि एभ्री इयर नम्बर बिल्ड गर्दैछ, त्यस्तो हुँदैछ। किनभने लास्ट इयर हाम्रो 401 थियो, योपालि 339 छ।
त बर्थ रेसियो छ नि, बर्थ रेसियो छैन त बर्थ रेसियो पनि तपाईँहरूले पाउनु भएको थियो। किन यहाँ पनि स्कुल छ त अरू, त्यहाँको पनि तपाईँहरूकोमा आउँछ त अन्त नभए त्यहीँ जानुपर्ने हो।
तर त्यही हजुर, अब एउटै नानी हुन्छ, सबैले राम्रै स्कुल हाल्नु मान्छ, they go for the private school and all, त्यसले गर्दाखेरि
होइन मैले भने तपाईँहरूको स्कुलमा यहाँ फेथ छ। जो प्राइभेट स्कुलमा भन्दाखेरि नानीहरू यहीँ बेसी छ अहिले। मिसनरी स्कुल त तपाईँहरू प्राइभेट स्कुलले कम्पिट चाहिँ गर्नु सक्दैन। त्यो मैले हेरेँ खरसाङको सेन्ट जोसेफ भोलिको सेन्ट हेर्नुहोस् ओभरलोडेड छ हो, हुन्छ भन्नुहोस् त। अलिकति तपाईँहरूको अब एक्स्ट्रा एक्टिभिटिजको अलिकति ध्यान दिनुपर्छ क्या। अब प्रोग्राममा, ठुलो प्रोग्राममा पार्टिसिपेट गर्नुपर्छ, स्पोर्ट्स एक्टिभ हो, त्यसमा हामी ध्यान दिएर
उहाँ चालपिल गरेको
यो
मेन पिलरहरू कतिवटा राम्रो छ, तर पनि साथ प्रोसेसमा तपाईँको उदारतामा अलिकति नानीहरूको बारेमा
म हुन्छ म्याम गराइदिन्छु म। यो डल्लै भ्यालीले पनि मेन कभर गर्छ नि।
ओके, योहरू चाहिँ थियो आजको खबरहरू। यदि तपाईँहरूलाई यो खबरहरू मन पर्यो भने एक सेयर गरिदिनुहोस् ताकि तपाईँको साथीभाइ अनि इष्टमित्रले पनि थाहा पाउनेछ हाम्रो क्षेत्रमा आजको दिनमा के कस्तो घटनाहरू घटिरहेको छ। र यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जानुहोस्। र अब भने म तपाईँहरूलाई भोलिको फटाफट न्युजहरूमा भेट्छु भन्दै आजलाई छुट्टिन चाहन्छु। तपाईँहरू भने आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको विशेष ख्याल गर्नुहोस्। धन्यवाद।